अनि अघि जसै आराधना हुँदै थियो अनि अमन दाइले भन्दै हुनुहुन्थ्यो, जुन आगोको कुराहरू गर्दै हुनुहुन्थ्यो, आगोको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो अनि मलाई मजा लाग्यो। आज जब उहाँले आगोको कुरा उहाँले बोल्दै हुनुहुन्थ्यो, मलाई पवित्र आत्माले यसरी भन्नुभयो, पहाड उदी, तपाईँलाई थाहा छ पहाड उदी, पहाड उदी चाहिँ के हुन्छ भन्दाखेरिलाई जमिनलाई अथवा खेतलाई मलिलो बनाउनुभन्दा अगाडि चाहिँ के गर्छ, त्यहाँ डढेलो लाउँछ। भाइहरूलाई थाहा छ, माथि त्यो के भन्छ कुचो फाड्नुभन्दा अगाडि तपाईँको अथवा त्यहाँ रोप्नुभन्दा अगाडि त्यहाँ चाहिँ डढेलो लगाउँछ। पहाडमा बस्नेहरूलाई थाहा हुन्छ। अनि त्यहाँको सबै के हुन्छ, त्यो घाँसहरू चाहिँ के हुँदै गरेको हुन्छ, जल्दै गरेको हुन्छ। घाँसहरू चाहिँ के गर्दै गरेको हुन्छ, जल्दै गरेको हुन्छ। अनि हौ त्यो आगोले चाहिँ के गर्छ, माटोलाई चाहिँ मलिलो बनाउँदै गरेको हुन्छ। आमेन। माटोलाई मलिलो बनाउँदै गरेको हुन्छ। किन मलिलो बनाउँदै गरेको हुन्छ भनेदेखिलाई ताकि त्यो जमिनमा अथवा त्यो खेतमा रोपेको बिउ चाहिँ के होस्, राम्रोसँग उब्जनी होस् भनिकन। आमेन, आमेन। अनि जसो यो कुरा आउँदै थियो मलाई मजा लाग्दै थियो कि अबको दिनमा परमेश्वरले तपाईँलाई चाहिँ फ्रुटफुल जीवनमा उहाँले सिफ्टिङ गर्दै हुनुहुन्छ। आमेन। जसै अघिको दिनमा हामीले आराधना गर्दै थियौँ, पवित्र आत्माको आगो चाहिँ तपाईँको जीवनमा आउँदै थियो। त्यो चाहिँ फिजिकल आगो होइन, आत्माको आगो। अनि जुन आगोले चाहिँ तपाईँको जीवनमा भएको हरेक खराब कुराहरूलाई चाहिँ भस्म पार्दै थियो, जलाउँदै थियो। आमेन। जुन कुराले चाहिँ तपाईँको जीवनमा रोपेको बिउ चाहिँ बढ्न दिएको थिएन। बाइबलले भन्छ काँडेघरी जमिनमा रोपेको बिउ चाहिँ के भएको छ, मजाले उब्जनी भएको छैन, मजाले ऊ बढ्न पाएको छैन। तर जसै अघिको दिन अघि आराधनामा हुँदै थियो, पवित्र आत्माको आगोले जसै तपाईँको जीवनमा उहाँले भर्दै हुनुहुन्थ्यो, थुप्रो तपाईँको जीवनमा आउने बाधाको कुराहरू चाहिँ जलिकन जाँदै थियो। आमेन। अब तपाईँ चाहिँ एउटा फर्टाइल सोइल हुनुहुन्छ, तपाईँ एकदम मलिलो जमिनको स्तरमा तपाईँ हुनुहुन्छ। आमेन। अनि वचन पनि मेरो के थियो भन्दाखेरिलाई परमेश्वरको वचन चाहिँ, परमेश्वरको वचनले तपाईँको जीवनमा कस्तो काम गर्छ भन्ने कुरालाई थियो। अनि त्योभन्दा पनि अगाडि चाहिँ परमेश्वरको वचन के हो भन्ने कुरालाई मैले तयारी गर्दै थिएँ, होइन? अनि मैले तयारी गरेँ, म 2-3 बजीसम्म बसेँ। अनि मैले हेरेँ के ठिक हुन्छ कि भन्ने कुरा भयो मलाई, होइन ठिक हुँदैन होला प्रभु, किनभने जहिले च्यालेन्ज हुन्छ के कुरा ल्याउने भन्ने कुरालाई। अनि वचन चाहिँ के हो भन्छ, बिउ हो भनेको छ। अब जुन बिउ तपाईँको जीवनमा खनिन आँट्नु भएको छ, अब तपाईँ तयार हुनुहुन्छ। पक्की नै पवित्र आत्माको आगोले अब तपाईँ मलिलो जमिन भइसकेको छ। आमेन। अनि आराधना हुँदै थियो, अनि आराधना हुँदै गर्दाखेरि अनि मिना आन्टीले मलाई बोलाउनु भयो। है, म अलिकति वचनमा गएको छु भने छोचो प्रभुले के कुरा गर्नुभयो भनेदेखिलाई आराधना हुँदै थियो, यति साह्रो प्रभुको उपस्थिति साह्रै मजा लाग्दै थियो। जब आराधना हुँदै थियो अनि आन्टीले बोलाउनु भयो बाहिर। अनि उहाँले मलाई तिमीलाई प्रार्थना गर्नु मन लाग्यो भन्नुभयो। उहाँले भन्नुभयो मैले तिम्रो हातमा यति साह्रो बिउहरू देख्दै थिएँ, उहाँले भन्नुभयो। आमेन। अनि जसै उहाँले भन्नुभयो म यति साह्रो प्रभुको उपस्थितिले म भरिएँ उहाँले त्यो बोल्दै गर्दाखेरि, किनभने हिजोको दिनमा जुन तयार गर्दै थिए प्रभुको इच्छा रहेछ परमेश्वरको वचनको बिउ चाहिँ तपाईँको जीवनमा रोपिनको निम्ति। आमेन। अनि प्रभुले यसरी कन्फर्मेसन दिँदै हुनुहुन्थ्यो। आमेन। अनि अमन दाईले पनि भन्दै हुनुहुन्थ्यो प्रभु कसरी बोल्नुहुन्छ अरे? हजुर हजुर, केद्वारा बोल्नुहुन्छ? वचनद्वारा उहाँ के गर्नुहुन्छ? बोल्नुहुन्छ। है, प्रभुको टोन कस्तो छ? हजुर, प्रभुको भोकल कस्तो छ? धेरै चाहिँ हामी त्यसरी सुन्ने कोसिस गर्छौँ, तर परमेश्वर केद्वारा बोल्नुहुन्छ? वचनद्वारा बोल्नुहुन्छ। है, सो हामीले परमेश्वरको आवाज नसुन्नुको कारण चाहिँ हामीले परमेश्वरको वचनलाई नपढेको कारणले हो। परमेश्वरको आवाज नै उहाँको वचन हो। सो हामीले उहाँको वचनलाई नपढेको कारणले गर्दाखेरि हामीले उहाँको आवाजलाई सुनेको छैनौँ। परमेश्वरको वचन नै, तपाईँले तपाईँको हातमा जुन वचन ल्याउनु भएको छ त्यो नै परमेश्वरको आवाज हो। यदि तपाईँले परमेश्वरको इच्छालाई तपाईँ थाहा गर्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई तपाईँले पढ्नुहोस्। आमेन, आमेन। सो हामी वचनमा जानेछौँ। यस घडी हामी सबैजनाले भजन सङ्ग्रह 119को 89लाई हामी निकाल्नेछौँ। भजन सङ्ग्रह 119को 89 लाई तपाईँले निकाल्नुहोस् है। सो हामी विशेष अनि मैले हेर्दै थिएँ परमेश्वरको वचनले हाम्रो जीवनमा कस्तो काम गर्छ भन्ने कुरालाई हेर्दै थिएँ, तर त्यो हेर्नुभन्दा अगाडि हामीले प्रभुको वचन के हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। आमेन। सो जब हामी प्रभुको वचनलाई हामी बुझ्न थाल्छौँ है, प्रभुको वचनको रहस्यको कुरालाई जब हामी त्यो समझमा हामी बढ्न थाल्छौँ, तपाईँको क्रिस्चियन जीवन, हाम्रो विश्वासी जीवन, हाम्रो मसीह जीवन चाहिँ बेग्लै हुन थाल्छ। आमेन। त्यही भएर हामीले वचनलाई बुझ्नु जरुरी छ। तपाईँले तपाईँको हातमा भएको जुन बाइबल छ त्यसलाई तपाईँ यति साह्रो नजिक हुनु जरुरी छ। तपाईँको क्लोज फ्रेन्डसिप हुनु जरुरी छ। नजिकको मित्रता चाहिँ तपाईँको वचन हुनु जरुरी छ। आमेन, आमेन। जब तपाईँको नजिकको मित्रता चाहिँ वचन हुन्छ, सुन्नुहोस्, तपाईँको टाइम स्पेन्ड गर्ने चाहिँ जब तपाईँको वचन हुन्छ, परमेश्वरको जीवित वचन, जुन वचनमा चाहिँ जीवन छ, जुन वचनमा चाहिँ शक्ति छ, जुन वचनमा चाहिँ छुटकारा छ, जुन वचनमा चाहिँ आनन्द अनि शान्ति छ। जब तपाईँले तपाईँको टाइम चाहिँ परमेश्वरको वचनमा तपाईँले स्पेन्ड गर्न थाल्नुहुन्छ, तपाईँको जीवन बेग्लै हुन थाल्छ। आमेन। अनि हामीले वचनलाई बुझ्नुपर्छ, वचनको प्रोसेसहरूलाई, वचनको कार्यहरूलाई, अनि वचन के हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। अनि भजन सङ्ग्रह 119 को 89 मा के भन्छ भनेदेखिलाई, हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ र आकाशमा चाहिँ त्यो के गरिएको छ, स्थिर रहन्छ भनेको छ। मैले लास्ट टाइम पनि यो भर्सबाट मैले तपाईँहरूलाई बताउँदै थिएँ कि परमेश्वरको वचन चाहिँ स्वर्गीयमा के गरिएको छ, स्थिर गरेर राखिएको छ। परमेश्वरको वचन चाहिँ सेटल्ड भइसकेको छ। आमेन। परमेश्वरको वचन स्वर्गीयमा सेटल भइसकेको छ। परमेश्वरको वचन स्वर्गीयमा अब स्थिर गराएर राखिसकेको छ। सो परमेश्वरको वचनलाई हाम्रो भावनाले परिवर्तन गर्न सक्दैन। सुन्नुहोस्, परमेश्वरको वचनलाई हाम्रो जीवनमा आएको परिस्थितिले रिप्लेस गर्न सक्दैन है। सो हामीले के कुरालाई महसुस गर्छौँ, हाम्रो जीवनमा कस्तो परिस्थिति छ, हाम्रो जीवनमा कस्तो समस्या छ, परमेश्वरको वचनलाई रिप्लेस गर्न सक्दैन हाम्रो फिलिङले, हाम्रो जीवनमा आउँदै गरेको समस्याले, हाम्रो जीवनमा आउँदै गरेको परिस्थितिले परमेश्वरको वचनलाई रिप्लेस गर्दैन। तर जब हामीले परमेश्वरको वचनमा विश्वास गर्छौँ, परमेश्वरको वचनमाथिको विश्वासले चाहिँ तपाईँको परिस्थितिलाई चाहिँ परिवर्तन गर्छ। आमेन। तपाईँको परिस्थितिले वचनलाई रिप्लेस गर्दैन, तर वचनको विश्वासले चाहिँ तपाईँको परिस्थितिलाई रिप्लेस गर्छ। तपाईँको आर्थिक कमजोरले परमेश्वरको वचनलाई रिप्लेस गर्दैन, तर उहाँको आशिषको वचनमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको आर्थिक अवस्था रिप्लेस हुन्छ। आमेन। त्यो चाहिँ हो वचनको शक्ति। आमेन। त्यही भएर हामीले वचनलाई बुझ्नु जरुरी छ। अनि परमेश्वरको वचन चाहिँ शक्तिले पूर्ण छ। आमेन, आमेन। अझै जोडले सबैजनाले आमेन, अझै जोडले आमेन। हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ शक्तिले पूर्ण छ। जब तपाईँ वचनको स्तरमा तपाईँ जिउनुहुन्छ, जब तपाईँ आफ्नो जीवनलाई वचनमा तपाईँले लगाउनुहुन्छ, तपाईँ वचनको स्तरमा तपाईँ जिउन थाल्नुहुन्छ। आमेन। सो परमेश्वरको वचन चाहिँ शक्तिले पूर्ण छ। अनि परमेश्वरको वचन चाहिँ फुल अफ फायर पनि छ। फुल अफ फायर, अघि नै हामीले हेऱ्यौँ आगोको कुरालाई। परमेश्वरको वचन पनि नि एउटा बर्निङ फायर हो, बल्दै गरेको आगो हो परमेश्वरको वचन। यर्मियाले के भनेको छ भनेदेखिलाई यर्मिया 20:9, तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिरहेको आगो जस्तै हुन्छ भनेको छ। सो परमेश्वरको वचन चाहिँ एउटा बर्निङ फायर हो, बल्दै गरेको आगो हो। आमेन। अनि अझै अर्को तल हेर्छु भने यर्मिया 23:29 परमेश्वरले जब उहाँले अगमबानी यर्मियालाई दिँदै गर्दाखेरि उहाँले भन्नुभयो, के मेरो वचन आगो जस्तै छैन र? सुन्नुहोस्, परमेश्वरको वचन चाहिँ फुल अफ फायर छ, आगोले पूर्ण भएको वचन छ, बल्दै गरेको आगो, लिभिङ फायर। अनि जसै त्यो आगो तपाईँको जीवनमा आउँछ, तपाईँको जीवनमा भएको हरेक खराब कुरालाई चाहिँ यो आगोले चाहिँ जलाउन थाल्छ। आमेन। सो परमेश्वरको वचन शक्तिले पूर्ण छ, परमेश्वरको वचन चाहिँ आगोले पूर्ण छ। आमेन, आमेन। सो हामीले आफैले आफैलाई हामीले वचनको स्तरबाट हामीले हेर्नु जरुरी छ।
आमेन। तपाईँले आफैले आफैलाई सुन्नुहोस्, वचनको स्तरबाट हेर्नुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्न जसले तपाईँको परिस्थितिले तपाईँलाई बताउँदै गरेको हुन्छ। तपाईँ त्यो व्यक्ति होइन जो संसारले तपाईँलाई डिफाइन गर्छ, तर तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वरको वचनले तपाईँलाई भन्छ। आमेन। सो तपाईँको परिस्थिति कमजोर हुँदै गर्दाखेरि तपाईँ कमजोर होइन। तपाईँले तपाईँको परिस्थितिबाट आफूलाई नलिने, आफूलाई नहेर्नुहोस् त्यो स्थानबाट। तपाईँको अवस्था कमजोर हुँदै गर्दाखेरि तपाईँले आफूलाई आफूलाई कमजोर नदेख्नुहोस्। तपाईँ आफूलाई जे सोच्नुहुन्छ नि, तपाईँ आफै त्यो होइन। तपाईँ आफूले जे सोच्नु त्यो आफै होइन। तपाईँको परिस्थितिले तपाईँलाई डिफाइन गरेको तपाईँ त्यो होइन, तर तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो परमेश्वरको वचनले तपाईँलाई भन्नुहुन्छ। आमेन। सो तपाईँले आफूले आफूलाई वचनको एङ्गलबाट हेर्नुहोस्। वचनको एङ्गलबाट तपाईँले तपाईँको समस्याबाट हेर्नुभयो भने तपाईँले समस्यालाई देख्नुहुन्छ जहाँ चाहिँ कुनै उत्तर छैन। तपाईँले आफूले आफूलाई रोगको स्थानबाट हेर्नुहुन्छ भने तपाईँले त्यहाँ कुनै उत्तरलाई भेटाउनुहुन्न। तर तपाईँले आफूले आफूलाई परमेश्वरको वचनबाट जब तपाईँले डिफाइन गर्नुहुन्छ, तपाईँको परिचय चाहिँ परमेश्वरको वचनमा छ। आमेन। तपाईँको परिचय चाहिँ परमेश्वरको वचनमा छ। जब तपाईँले परमेश्वरको वचनको स्तरबाट तपाईँले हेर्न थाल्नुहुन्छ, तपाईँले तपाईँको जीवनमा भएको सबै समस्याहरूमाथि उत्तर पाउनुहुन्छ। आमेन। सबै समस्यामाथि तपाईँले उत्तर पाउनुहुन्छ। आफूले आफूलाई तपाईँले परमेश्वरको वचनबाट तपाईँले हेर्नुहोस्। इभन जवानहरू, हामी थुप्रो जवानहरू छौँ यहाँ। जवानहरू आफैले आफैलाई हामी अयोग्य नहेरौँ। हामी आफूले आफैलाई अयोग्य देख्नुहुन्न। हामी जे सोच्छौँ हामी त्यो होइन। हामीले परमेश्वरको वचनबाट हामी आफैले हेर्नु जरुरी छ। परमेश्वरको वचनले के भन्दैछ भन्ने कुरालाई बाइबलले के भन्छ भने आफ्नो समझशक्तिमा भर नपर, तर परमेश्वरमा सम्पूर्ण हृदयले भरोसा गर। आमेन। आफ्नो समझशक्तिमा भर नपर, अथवा हामीले के सोच्छौँ हामी आफैले आफैलाई, हामी त्यसमा भर पर्नुहुन्न। हाम्रो समाज अवस्था अनुसार परिवर्तन हुन्छ। जब असल कुरा हुन्छ हामीलाई राम्रो महसुस हुन्छ। जब तपाईँलाई मानिसले प्रशंसा गर्छ तपाईँलाई मजा लाग्छ, दामी लाग्छ। त के मानिसले तपाईँलाई प्रशंसा नगर्दै गर्दाखेरि तपाईँले आफूले आफूलाई कस्तो सोच्नुहुन्छ? तपाईँ एक्लै जिउँदै गर्दाखेरि तपाईँले आफूले आफूलाई कसरी सोच्नुहुन्छ? कुन एङ्गलबाट हेर्दै हुनुहुन्छ? परमेश्वरको वचनबाट हेर्दै हुनुहुन्छ या कुन स्थानबाट तपाईँले हेर्दै हुनुहुन्छ? बाइबलले भन्छ आफ्नो समाजमा भर नपर, तर सम्पूर्ण हृदयले उहाँमा भरोसा गर भनेको छ। आमेन। सो केवल हामीले चाहिँ उहाँ परमेश्वरको वचनमा विश्वास गरेर, उहाँको वचनमा एक्ट गरेर, कार्य गरेर त्यो वचनमा तपाईँले हामी जिउनु जरुरी छ। आमेन, आमेन। सो जब तपाईँ अनि हामी वचनको स्तरमा हामी जिउन थाल्छौँ, हेर्नुहोस्, जब तपाईँ हामी वचनको स्तरमा हामी जिउन थाल्छौँ, तपाईँ अनि हामी वचनको स्तरमा तपाईँ हामी जिउँदै गर्दाखेरि तपाईँ अनि हामी हाम्रो जीवनमा आउँदै गएको सबै समस्यामाथि चाहिँ हामी हिँड्न थाल्छौँ। आमेन, आमेन। जब तपाईँले पत्रुसको घटनालाई हेर्नुहुन्छ भनेदेखिलाई मलाई यो मजा लाग्यो। जब यो कुरा हेर्दै थिएँ, पत्रुसको घटनालाई जब हामी हेर्छौँ भनेदेखिलाई जब पत्रुस चाहिँ पानीमाथि हिँडेको छ, कतिजनालाई थाहा छ यो घटना, पत्रुस पानीमाथि हिँडेको घटना? तर म तपाईँलाई यो कुरा भनिदिउँ, पत्रुस पानीमाथि हिँडेको होइन है। यो भाइले के बोल्यो भन्दै हुनुहुन्छ होला, तर सुन्नुहोस्, पत्रुस पानीमाथि हिँडेको होइन, तर पत्रुस चाहिँ वचनमाथि हिँडेको छ। आमेन। जब ऊ डुङ्गामा थियो पत्रुस, येशू प्रभुले भन्नुभयो आऊ, कम। येशू प्रभुले त्यहाँ वर्डलाई रिलिज गर्नुभयो। पानीको सतहभन्दा पनि माथि चाहिँ त्यहाँ चाहिँ वचन भयो। आमेन। अनि पत्रुसले त्यो वचनमा हिँडेको छ। आमेन, आमेन। त्यसरी नै जब तपाईँ हामी परमेश्वरको वचनको स्तरमा हामी जिउन थाल्छौँ, हामी अलौकिक जीवनलाई हामी जिउन थाल्छौँ, आश्चर्य जीवनलाई तपाईँले हामी जिउन थाल्छौँ। आमेन।
आमेन। सो परमेश्वरको वचनमा त्यो अलौकिक कुराहरू लुकेको छ, जुन कुरा चाहिँ हाम्रो समाजले भ्याउँदैन, हाम्रो समाजले भ्याउन सक्दैन। परमेश्वरको वचनमा लुकेको आश्चर्य कुराहरूलाई हामी प्रभुसँग हिँडाइ गरेको 5-10 वर्षको अनुभवले चाहिँ परमेश्वरको आश्चर्यलाई थाहा पाउन सक्दैन। केवल हामीले विश्वास गर्नु जरुरी छ। त्यही भएर नयाँ करार चाहिँ फुल्ली विश्वास हो। जस्ट विश्वास गर परमेश्वरको वचनमा। देख्दैन विश्वास गर, महसुस गर्दैन विश्वास गर। विश्वास चाहिँ के हो? माध्यम भइकन आउँछ, जुन माध्यममा चाहिँ थुप्रो तपाईँको जीवनमा घटनाहरू घट्न थाल्छ, आश्चर्यको कुराहरू, आशिषको कुराहरू, विजयको कुराहरू। आमेन। सो वचनको स्तरमा तपाईँले हामी जिउँदै गर्दाखेरि तपाईँ अनि हामी अलौकिक जीवनलाई हामी जिउँदै गरेको हुन्छ। आमेन। सो वचनलाई तपाईँले हामीले बुझ्नु जरुरी छ। सो परमेश्वरको वचन अब हामी हेर्छौँ। अघिको चाहिँ यसो इन्ट्रोडक्सन मात्रै हो तपाईँलाई। सो परमेश्वरको वचन के हो त? परमेश्वरको वचन के हो भन्ने कुरालाई हामी हेर्छौँ। ओके, एक्साइटेड हुनुहुन्छ? हजुर, साँच्ची हो? सिरियस हो? हो। वचनको टाइममा तपाईँले गुफा नदेखाइदिनु होला। कस्तो गुफा भनेको धेरैजना मान्छे हुन्छ वचनमा गुफा देखिरहेको हुन्छ, यता झिङ्गा छिर्छ फेरि त्यो गुफाको है। सो वचनको टाइममा बरु यसो हान्नुहोस् न त धेरै के हुन्छ, आफै आफै यसो विचार गर्नुहोस्। आराधनामा रुने कराउने मान्छे किन वचनमा सुत्दैछ? के छ समस्या त्यहाँ? समथिङ रङ, केही त छ त्यहाँ होइन? वचनमा रुँदै कराउँदै गरेको मान्छे किन वचनमा सुत्छ? केही त समस्या छ। सो बरु तपाईँले आफैलाई स्ल्याप गर्नुहोस् है, आफूलाई स्ल्याप गर्नुहोस्। छेउको साथी सुत्दैछ भने झकझगाइदिनुहोस्। किनभने सुन्नुहोस्, वचन जबसम्म तपाईँको जीवनमा तपाईँले जीवनमा रोप्नु भएन भने तपाईँले कटनी गर्ने समय पनि हुँदैन। तपाईँले रोप्नु नै भएन भने त्यहाँ कटनी गर्ने समय पनि छैन। अनि वचन चाहिँ बिउ हो। वचनलाई नै तपाईँले रोप्नु भएन भने कसरी हार्भेस्ट गर्नुहुन्छ? सो तपाईँले आफूलाई आफूलाई जगाउनुहोस्। शरीर हो, शरीरलाई तपाईँले फ्रेस बनाउनुहोस् अनि तपाईँको हृदयलाई तपाईँले खुला राख्नुहोस् परमेश्वरको वचन रिसिभ गर्नको लागि। आमेन। ल मत्ती 4:4 हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरको वचन के हो? जीवन हो भनेको छ। मानिस चाउमिनले मात्रै होइन, मोमोले मात्रै पनि होइन, केएफसीले मात्रै पनि होइन, तर केले जीवित हुन्छ? हजुर, केएफसीले? को को केएफसीले मात्रै बाँच्ने हो? हजुर, कतिजनाको फेभरेट हुन्छ केएफसी? हामीले पनि ट्राई गरेको छौँ स्मल मिडियमको। कतिजनाको फेभरेट मोमो होला, चाउमिन होला। तर बाइबलले के भन्छ भनेदेखिलाई परमेश्वरको वचन चाहिँ के हो? जीवन हो भनेको छ। आमेन। मत्ती 4:4 के भन्छ भनेदेखिलाई म पाठ गरिदिनेछु। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। सो यदि तपाईँहरूसँग नोट छ भने लेख्नुहोस्। पहिलो नम्बरमा म पोइन्ट वाइज लान्छु, चारवटा पोइन्ट ल्याएको छु। सो पहिलो नम्बरमा परमेश्वरको वचन चाहिँ के हो? जीवन हो भनेर लेख्नुहोस्। गड वर्ड is life भनेर तपाईँले लेख्नुहोस्। परमेश्वरको वचन चाहिँ पहिलो नम्बरमा के हो? जीवन हो। अनि मत्ती 4:4 त्यही कुरा लेखिएको छ, मानिस रोटीले मात्र नै तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जीवित रहँदछ। सो परमेश्वरको वचन चाहिँ जीवन हो। आमेन। सबैजनाले भन्नुहोस्, परमेश्वरको वचन। अझै जोडले, परमेश्वरको वचन। चिया छ भने तपाईँलाई परमेश्वरको वचन जीवन हो, जीवन हो। आमेन। सो परमेश्वरको वचन चाहिँ के हो भनेदेखि हाम्रो जीवनको सबैभन्दा आधारभूत आवश्यकता कुरा चाहिँ परमेश्वरको वचन हो। आमेन। हाम्रो जीवनको जिउने आधार चाहिँ परमेश्वरको वचन हो। सुन्नुहोस् मण्डली, वचन हाम्रो क्रिस्चियन जीवनको बाँच्ने आधार चाहिँ वचन हो। हाम्रो क्रिस्चियन जीवनको जिउने आधार चाहिँ संसारको कुरा होइन, धन सम्पत्तिको कुराहरू होइन, तर क्रिस्चियन जीवनको एउटै मात्र बाँच्ने आधार चाहिँ उहाँको वचन हो। बाइबलले भन्छ मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले, every word, so every word, हरेक शब्द, हरेक शब्द चाहिँ जीवनले पूर्ण छ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो आधारभूत आवश्यकता हो, बेसिक निड हो। यो चाहिँ जीवनको स्रोत हो, जीवन मात्रै होइन। परमेश्वरको वचन जीवन मात्रै होइन, तर परमेश्वरको वचन चाहिँ जीवनको स्रोत हो, सोर्स हो। आमेन। सो यो जीवनसँग तपाईँ जोडिनु जरुरी छ। तपाईँले तपाईँको बाइबललाई नि, तपाईँले तपाईँको हातमा भएको बाइबललाई बर्थडे केक जस्तै ट्रिट नगर्नुहोस्। के हो बर्थडे केक जस्तै ट्रिट गर्नु भनेको? हजुर, वर्षमा एकचोटि हेर्ने जस्तै ट्रिट नगर्नुहोस्। तर धेरैजना विश्वासी त्यस्तै छ। माफ गर्नु होला, दोषियाको कुरा होइन, तर हामी कमजोर जीवनलाई हामी जिरहेको छौँ। सोच्छु धेरैचोटि हामीले हाम्रो बाइबललाई बर्थडे केक जस्तै हामी ट्रिट गरिरहेको छौँ। तर परमेश्वरको वचन त हामीले दैनिक ग्रहण गर्ने चिज हो, डेली खानुपर्ने चिज हो परमेश्वरको वचन। तपाईँले आजको सेवा सकेर बाँकी रहेको 6 दिन बाइबल हेर्नुहुन्छ। आज प्रश्न तपाईँलाई मण्डली, आफूलाई आफूलाई क्वेसन गर्नुहोस्। यदि तपाईँले परमेश्वरको वचनबाट यहाँबाट जीवन लिनुभएको छैन भने तपाईँले के कुरा लिँदै हुनुहुन्छ 6 दिन? तपाईँको रिमेनिङ 6 दिन तपाईँले तपाईँको प्राणलाई के कुरा फिड गर्दै हुनुहुन्छ? तपाईँले वचनलाई खिलाउनु भएको छैन भने त्यहाँ अविश्वास आउन थाल्छ। वचनलाई तपाईँले खानु भएको छैन भने त्यहाँ शङ्काको कुराहरू आउँछ, निराशको कुराहरू आउँछ, अशान्तिको कुराहरू आउँछ। किनभने वचनभन्दा बाहिर चाहिँ त्यहाँ जीवन छैन। बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ जीवन हो। सो हेर्नुहोस् आफैले आफैलाई, तपाईँले आजको शनिबारदेखि बाँकी रहेको आइतबारदेखि शुक्रबारसम्म तपाईँले वचनलाई कति हेर्दै हुनुहुन्छ? वचनलाई तपाईँ कति पढ्दै हुनुहुन्छ? तपाईँको भित्री मनुष्य, तपाईँको इनर म्यानलाई तपाईँले कति परमेश्वरको वचनले फिट गर्दै हुनुहुन्छ? सो परमेश्वरको वचन हामीले वर्षमा एकचोटि गर्ने जस्तै तपाईँले ट्रिट नगर्नुहोस्। दैनिक बाइबलले के भन्छ? येशू प्रभुले जब उहाँले शिक्षा दिनुभयो, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस् भनिकन येशू प्रभुले चेलाहरूलाई उहाँले सिकाउनु भयो। सो परमेश्वरको वचन हामीले दैनिक ग्रहण गर्ने चिज हो, दैनिक खानुपर्ने चिज हो। आमेन। सो जति तपाईँ यसबाट तपाईँले लिनुहुन्छ त्यति नै तपाईँ जीवनले पूर्ण हुँदै जान्छ। आमेन, आमेन। सो भजन सङ्ग्रह होइन, यूहन्ना 6:63 तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई जीवन दिनुहुने चाहिँ आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा छैन। सो जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र के हो? जीवन हुन् भनेको छ। जुन वचन उहाँले बोल्नु भएको छ त्यो चाहिँ के हो? जीवन हो। सो तपाईँको हातमा भएको बाइबल चाहिँ यो चाहिँ परमेश्वरले बोल्नु भएको वचन हो, अनि यो चाहिँ जीवनले पूर्ण छ। आमेन। सो अनि भजन सङ्ग्रह 119:93 के भन्छ भने, भजन सङ्ग्रह 119:93, तपाईँका आदेशहरू म कहिले बिर्सिने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। आमेन। भजन सङ्ग्रह 190:93 तपाईँले पल्टाउनुहोस्, हामी पढौँ यो एकसाथ। परमेश्वरको वचनले तपाईँको जीवनमा के गर्छ भन्ने कुरालाई हामी हेर्छौँ है। अलिक हामी गहिराइमा हेर्छौँ परमेश्वरको वचनले के गर्नुहुन्छ भन्ने कुरालाई। तपाईँको आदेशहरू ल फेरि एकसाथ जोडले पढाउन, जोडले ल एकसाथ ल 1 2 3 गो ल। ल आमेन। सो परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई तपाईँको आदेशहरू म कहिले बिर्सिने छैन। आदेश भनेको के हो? परमेश्वरको वचन, व्यवस्था, परमेश्वरको वचन। सो तपाईँको वचन म कहिले बिर्सिने छैन, अब वचनले के गर्छ भन्ने कुरालाई हेर्छु, किनकि तपाईँले तीद्वारा भनेको त्यो वचनद्वारा, तपाईँले तपाईँको वचनद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भइसकेको छ। आमेन। तपाईँको वचनमा पूर्ण जीवित भन्ने लेखेको छ होला सायद एनबीएसमा, पूर्ण जीवित। सो परमेश्वरको वचनमा त्यो शक्ति छ, परमेश्वरको वचनमा त्यो पोटेन्सियल छ जसले चाहिँ तपाईँलाई चाहिँ रिभाइभ गर्छ, बनाउँछ, स्ट्रङ बनाउँछ। आमेन। परमेश्वरको वचनले तपाईँलाई पकड गरेर राख्छ, तपाईँलाई होल्ड गरेर राख्छ। आमेन। सो परमेश्वरको वचनमा त्यो शक्तिहरू छ, त्यो नयाँ ऊर्जाहरू दिन्छ तपाईँको जीवनमा, प्राणमा तपाईँलाई ताजापनहरू परमेश्वरको वचनले ल्याउँछ। आमेन। जब परमेश्वरले उहाँको वचनद्वारा तपाईँको जीवनमा ताजापनहरू ल्याउनुहुन्छ, तपाईँको हृदयमा उहाँको आनन्द अनि शान्तिले भर्न थाल्नुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई मजबुत बनाउँछ। केमा मजबुत बनाउँछ? तपाईँको विश्वासमा मजबुत बनाउँछ परमेश्वरको वचनले। परमेश्वरको वचनले तपाईँको विश्वासलाई निर्माण गर्छ, ताकि तपाईँको समस्यासँग साहससँग उभिनको निम्ति समस्याको बिचमा परमेश्वरको वचनले तपाईँलाई स्ट्रङ बनाउँछ, मजबुत बनाउँछ। आमेन। अनि चौथोमा परमेश्वरको वचनले चाहिँ तपाईँलाई चाहिँ पकड दिन्छ, होल्ड गरेर राख्छ। आमेन। सो हामी आयुब 26:7 हेर्छौँ। सो मलाई मजा लागेको खण्ड यो दुईटा हो, आयुब 26:7 र हिब्रू 1:3 हामी निकालौँ। आयुब 26:7, ल म पाठ गरिदिन्छु ल। आयुब 26:7 के भनेको छ भने उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैल्याउनुहुन्छ र शून्यतामा उहाँले पृथ्वीलाई के गर्नुहुन्छ? झुन्ड्याउनुहुन्छ। के लेखेको छ तपाईँको वचनमा हेर्नुहोस्। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैल्याउनुहुन्छ र शून्यतामा पृथ्वीलाई के गर्नुहुन्छ? पृथ्वीलाई शून्यतामा के गर्नुहुन्छ? झुन्ड्याउनुहुन्छ। ल सबैजनाले मलाई यता हेर्नुहोस् एकैछिन। आयुब 26:7 के भन्दैछ कि उहाँले पृथ्वीलाई चाहिँ केमा झुन्ड्याउनु भएको छ? हजुर, शून्यतामा झुन्ड्याउनु भएको छ। के हो शून्यता भनेको? हजुर, त्यहाँ केही पनि छैन, होइन? शून्यतामा चाहिँ उहाँले के गर्नु भएको छ? पृथ्वीलाई उहाँले झुन्ड्याउनु भएको छ भनेको छ। अनि शून्यतामा कुनै पनि कुरा झुन्डिनु चाहिँ त्यो चाहिँ के छ? असम्भव छ, होइन? जब यो अहिले यो ग्राभिटीको कुराहरू छ, अहिले यहाँ कुनै कुरा झुन्डिनु भने त्यहाँ कुनै एउटा माध्यम चाहिन्छ होल्ड गर्नुको लागि, है। यहाँ कुनै कुरा पनि अहिले शून्यतामा अड्किँदैन। मैले यो माइकलाई होल्ड गर्नुको लागि मैले के गरेको छु? मेरो हातले के गरेको छु? पक्रेको छु। यो शून्यतामा मैले फ्यालेँ भने अड्किन्छ? अड्किँदैन। तर बाइबलले के भन्दैछ आयुब 26:7मा? तर उहाँले त पृथ्वीलाई शून्यतामा झुन्डाउनु भएको छ भनेको छ। कसरी? हिब्रू 1:3 छ यसको एन्सर, हामी हेर्नेछौँ। हिब्रू 1:3 तपाईँले पढ्नुहोस् कसरी उहाँले पृथ्वीलाई शून्यतामा उहाँले अड्काउनु भएको छ भन्ने कुरालाई। ल म पाठ गरिदिनेछु। हिब्रू 1:3 यसो लेखिएको छ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। आमेन। तपाईँले भेट्टाउनु भयो? हजुर, केले उहाँले झुन्ड्याउनुहुन्छ? वचनको शक्तिले, वचनको सामर्थ्यले चाहिँ उहाँले सारा विश्वलाई, है, उहाँको वचनको सामर्थ्यले चाहिँ उहाँले सारा विश्वलाई उहाँले सम्हाल्नुहुन्छ भनेको छ। त्यसैले परमेश्वरको वचनले उहाँले यदि सारा विश्वलाई सम्हाल्नुहुन्छ भनेदेखिलाई तपाईँको जीवनलाई पनि परमेश्वरको वचनको शक्तिले सम्हाल्छ। तपाईँको परिस्थितिलाई पनि परमेश्वरको वचनको सामर्थ्यले सम्हाल्छ। तपाईँको परिवारलाई पनि परमेश्वरको वचनको सामर्थ्यले चाहिँ सम्हाल्छ। आमेन। सो परमेश्वरको वचनको शक्तिलाई हामीले बुझ्नु जरुरी छ। सो परमेश्वरको वचन यही कुरा बुझ्नुहोस् कि एभ्री टाइम जब तपाईँ कमजोर महसुस गर्नुहुन्छ, परमेश्वरको वचनले तपाईँलाई रिफ्रेस दिन्छ, रिभाइभ गर्छ। जब तपाईँले आफूले आफूलाई कमजोर महसुस गर्नुहुन्छ, परमेश्वरको वचनले चाहिँ त्यो नयाँ ऊर्जाहरू दिन्छ, नयाँ बलहरू दिन्छ, नयाँ बल, नयाँ सामर्थ परमेश्वरको वचनले दिन्छ। आमेन। परमेश्वरको वचनले तपाईँलाई स्ट्रङ बनाउँदै गरेको हुन्छ। आमेन। हालेलुया।
सो यदि तपाईँले आफैले आफैलाई परमेश्वरको वचनदेखि तपाईँले अलग गर्दै हुनुहुन्छ, तपाईँले हप्ताभरि परमेश्वरको वचनलाई तपाईँले पढ्नु भएको छैन, तपाईँले आजै मात्र आउनुहुन्छ, वचनलाई एकछिन हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि बाँकी रहेको 6 दिन चाहिँ तपाईँले परमेश्वरको वचनलाई हेर्नुभएको छैन भने तपाईँले आफैले आफैलाई जीवनको स्रोतदेखि अलग गर्दै हुनुहुन्छ। आफैले आफैलाई तपाईँले त्यो जीवनको स्रोतबाट डिस्कनेक्ट गर्दै हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वरको वचन त सोर्स हो, जीवनको स्रोत हो। सो जति तपाईँ यहाँबाट जोडिनुहुन्छ त्यति नै जीवन तपाईँमा आउँछ। तर तपाईँले परमेश्वरको वचनलाई हेर्नुहुन्न, परमेश्वरको वचनलाई तपाईँले पढ्नुहुन्न। हप्ताभरि अहिले के हुन्छ, तपाईँको अहिले थुप्रै न्युजहरू होइन, युट्युबमा स्पेन्ड गर्नुहुन्छ, विभिन्न त्यो घटिया कुराहरूलाई तपाईँले हेर्नुहुन्छ, टाइम स्पेन्ड गर्नुहुन्छ, फाइदा छैन, प्रफिट छैन। हामीले जुन समय हामी सोसियल मिडियामा हामी स्पेन्ड गर्छौँ, यसको मतलब चलाउनु हुन्न भनेको होइन, चलाउनु पर्छ, तर टाइमको कुरा गर्दैछु, टाइमको बेला। सो हामीले बिताएको टाइम जुन हामीले सोसियल मिडियाहरूमा स्पेन्ड गर्छौँ त्यहाँ कुनै प्रफिट छैन। तर जब तपाईँले वचनलाई पढ्न थाल्नुहुन्छ नि, जब तपाईँले वचनलाई तपाईँको जीवनमा ग्रहण गर्न थाल्नुहुन्छ त यति साह्रो फाइदाको कुरा छ, प्रफिट कुरा छ। तपाईँको आत्मिक जीवन, तपाईँको प्राणको क्षेत्रमा, समाजको क्षेत्रमा वचनले यति साह्रो फाइदाको कुराहरू ल्याउँछ। तपाईँको सोच्ने प्रवृत्ति, पर्सपेक्टिभहरू चेन्ज हुन थाल्छ, तपाईँको सोचाइहरू परिवर्तन हुन थाल्छ, तपाईँको जीवन जियाइहरू परिवर्तन हुन थाल्छ जब तपाईँले वचनलाई पढ्नुहुन्छ। मैले थुप्रोचोटि यो वचनबाट मैले महसुस गरेको छु, जब म आफैले आफूलाई जब मैले कमजोर महसुस गरेको छु, जब मैले आफैले आफूलाई यति साह्रो लो फिल गरेको मैले महसुस गरेको छु, किनभने त्यो हिँडाइमा हामी त्यो महसुस गर्छौँ, एकदम विल्डरनेस, ड्राइनेसको बाटो मैले महसुस गरेको छु। तर त्यो बिचमा पनि जब वचनलाई हामी लिन थाल्छौँ, वचनले चाहिँ त्यो बिचमा त्यो आनन्द, शान्ति, त्यो जोय उहाँले त्यो मरुभूमिको बिचमा पनि परमेश्वरको वचनले त्यो शान्ति दिनुहुन्छ, त्यो आशा दिनुहुन्छ। आशा, जीवन परमेश्वरको वचनबाट आउँछ। सो हामी क्लोज रिलेसन हुनु जरुरी छ परमेश्वरको वचनमा, क्लोज रिलेसन हुनु जरुरी छ। अहिले भरे हामी हेर्छौँ बाइबल के भन्छ भनेदेखिलाई दोस्रो तिमोथी 3:16 जब हामी हेर्छौँ, अहिले एकछिनमा यो खण्ड नपल्टाउनुहोस्, बाइबलले के भन्छ भनेदेखिलाई परमेश्वरको वचन चाहिँ, यो वचन चाहिँ परमेश्वरले फेर्नु भएको सास हो भनेको छ। जुन वचन छ यो चाहिँ परमेश्वरले फेर्नु भएको सास हो, ब्रेथ हो भनेको छ। अनि त्यो सासलाई नि हामीले महसुस गर्नु भनेको हामी के हुनुपर्छ? क्लोज रिलेसन हुनुपर्छ। मैले यहाँ सास फेरेको तपाईँले महसुस गर्नुहुन्छ? हजुर हजुर, मैले सासको त्यो इन्हेल गरेको, बाहिर एक्सहेल गरेको तपाईँले महसुस गर्नुहुन्छ? गर्नुहुन्न। तर यदि मेरो छेउमा आउनुभयो भने के हुन्छ? गरेको तपाईँले के गर्नुहुन्छ? महसुस गर्नुहुन्छ है। ल बुझ्दै हुनुहुन्छ? मैले यता यता मलाई हेर्नुहोस्, यता नानीतिर नहेर्नुहोस्, नजर दिनुहोस् है, डिस्ट्र्याक्ट नहुनुहोस् है। ठिकै छ, it's okay. नानीहरू बच्चाहरू यस्तै हुन्छ, it's okay, ल फ्री छोडिदियो, तर यता ध्यान गर्नुहोस्। त्यही भएर मैले राम्रो कोट सर्ट हालेको तपाईँले मलाई हेर्नुहुन्छ भनेर, नत्र म ट्र्याक र भेसमा आइहाल्थेँ नि वचन प्रचार गर्नुको लागि। तपाईँको ध्यान मबाट नहटोस् भनेर त्यही भएर राम्रो लगाएर आएको है। मैले के भन्दै थिएँ? परमेश्वरको वचन, परमेश्वरको वचन जुन तपाईँको हातमा परमेश्वरको वचन छ, यो चाहिँ परमेश्वरले फेर्नु भएको सास हो भनेर भनेको छ। दोस्रो तिमोथी 3:16 अहिले हामी हेर्छौँ। सो त्यो सासलाई यदि हामी महसुस गर्ने भने हामी क्लोज रिलेसन हुनुपर्छ है। सो त्यसै गरी नै परमेश्वरको वचनसँग तपाईँले हामी एकदम घनिष्ठ हुनु जरुरी छ। आमेन, आमेन। सो हेर्नुहोस् है, हामी एउटा वचनलाई हामी हेरौँ, हितोपदेश 4:20, 21 अनि 22 हामी हेरौँ। 20, 21 अनि 22 यहाँ यसो लेखिएको छ। ल तपाईँले पनि निकाल्नुहोस्, हामी पढौँ एकसाथ है। कहिलेकाहीँ यसरी चर्चाको बेला पढ्दा गर्दा पनि याद हुन्छ। ल भेटाउनु भयो, हामी पढौँला। यहाँ के लेखिएको छ? ए मेरो छोरा, मेरो कुरामा ध्यान दे र मेरो वचनहरू राम्ररी सुन। सुन्नुहोस् ल, बाइबलले के भन्दैछ? वचनमा के दियो? हजुर, यता हेर्नुहोस् त, वचनमा के दियो? अहिले ध्यान दिँदै हुनुहुन्छ तपाईँहरूले। बाइबलले के भन्दैछ? मेरो कुरामा भन्नाले मेरो कुरा होइन है, परमेश्वरको वचनमा ध्यान देऊ भनेको। अनि मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, तेरो हृदयमा छोडिराख। हजुर, किन हामीले परमेश्वरको वचन ध्यान दिएर सुन्नुपर्ने? किन परमेश्वरको वचनलाई हाम्रो हृदयमा हामीले राख्नुपर्ने? किन? हजुर, किन त हामीले परमेश्वरको वचनलाई यति साह्रो कन्सन्ट्रेट गरेर सुन्नुपर्ने? मलाई थाहा छैन कतिजनाले ध्यान दिएर सुन्दै हुनुहुन्छ, तर ध्यान दिएर सुन्दै हुनुहुन्छ भने वचनको बिउ तपाईँको जीवनमा रोपिँदैछ। सो यदि तपाईँको जीवनमा सिड टाइम छ भने तपाईँसँग हार्भेस्ट टाइम पनि छ। सो मैले भनेको यदि बिउ रोपिएको छ भने तपाईँले कट्ने पनि गर्नुहुन्छ। अनि ध्यान दिने मान्छेहरूको जीवनमा त्यो वचनको बिउ रोपिँदै गरेको हुन्छ। त्यो तपाईँको हातमा छ, तपाईँको जीवनलाई, तपाईँको प्राणलाई कतातिर लाने, वचनमा ध्यान दिने कि नदिने, ए यो भाइले के प्रचार गर्छ ए भन्ने तपाईँ बस्नुहुन्छ कि होइन, म परमेश्वरको वचनलाई जो चाहिँ बिउ हो म मेरो हृदयमा म रोप्छु भनेर बस्नुहुन्छ भने परमेश्वरको वचनको बिउले तपाईँको जीवनमा कट्नेको समयलाई लिकन आउँछ। आमेन। बाइबलले के भन्छ? मेरो कुरामा ध्यान देऊ, मेरो वचन राम्ररी सुन, तेरो नजरबाट उम्केर जान नदे, हृदयमा छोडिराख। किन? किन? एन्सर त के छ भनेदेखिलाई मेरो वचन पाउनेको निम्ति चाहिँ के हो? जीवन हो। त्यही भएर हामीले ध्यान दिएर सुन्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ। हामीले परमेश्वरको वचन हामीले हाम्रो हृदयमा राख्नुपर्छ, किनभने त्यो चाहिँ जीवन हो, जीवन। आमेन। त्यो जीवन हो। सो परमेश्वरको वचन पहिलो नम्बरमा हामीले के हेरौँ, यो चाहिँ के हो? जीवन हो। अब दोस्रो नम्बरमा हामी हेर्छौँ सेकेन्ड कुरा परमेश्वरको वचन के हो भन्ने कुरालाई हामी हेर्छौँ। सेकेन्ड कुरा परमेश्वरको वचन चाहिँ हाम्रो मार्गदर्शक हो, अथवा परमेश्वरको वचन चाहिँ हाम्रो गाइडर हो। गाइड गर्छ परमेश्वरको वचनले तपाईँलाई, तपाईँको जीवन कसरी जिउनु पर्ने परमेश्वरको वचनले डोर्याउँछ तपाईँलाई। तपाईँले आशिषको जीवन कसरी जिउनु पर्ने परमेश्वरको वचनले डोर्याउनुहुन्छ। तपाईँले कसरी विजयको जीवनलाई जिउनु पर्ने परमेश्वरको वचनले डोर्याउनुहुन्छ। बाइबलले भन्छ भजन सङ्ग्रह 119:105, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति के हो? उज्यालो हो। आमेन। बाइबलले के भन्छ? परमेश्वरको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। अनि भजन सङ्ग्रह 119:130 हामी पढ्छौँ भन्दाखेरिलाई तपाईँको वचनको प्रवेशले के गर्छ? ज्योति प्रदान गर्छ भनेको छ। ल